यत्रो घाम लाग्छ यहाँ, बक्सराभन्दा बढी घाम लागिरहेको छ क्या। How to feel better than. यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक जोखाइ। पोल छ। गाइस, म चाहिँ होइन टक्कसँगले यहाँ भारी बोकेर हिँडिरहेको छु उकालोमा, गलेर सास सास फफा हुँदैछ होइन। हामी चाहिँ सिन्ताङ भन्ने ठाउँमा मिल जाँदैछौँ। अहिले चाहिँ कोदो बोकिरहेको छु। यत्रो घाम लागेको छ गाइजहरू होइन, उकालोमा हिँड्दैछौँ टक्कसँगले। उफ, यो यतै छ है, यो हाम्रो रानी साइबा मिठो हुँदैछ नि होइन। सामानहरू बिसाएर हामी चाहिँ टक्कसँगले यहाँ डाँडामा बस्न लागेको छौँ होइन। अनि धेरै धेरै गर्मी भयो। अनि आजको वेदर हेर्नुहोस्, वेदर क्या राम्रो छ, मौसम हेर्नुहोस्, बबाल छ, कस्तो राम्रो भ्यू। ओइ मौसम कस्तो राम्रो यहाँनिर त, राम्रो लाग्यो? भारी बोक्नु परेर कस्तो फिल भइरहेछ? How to feel better than
How to feel better than.
भनेर मेरो इङ्ग्लिस सानो, how to feel better than guys, यो चाहिँ मेरो इङ्ग्लिस है। यो चाहिँ हाम्रो गाउँ साथीहरू होइन, याक्सा भन्छ यसलाई गाइजहरू। त्यहाँदेखि हामी यो गाउँदेखि चाहिँ हामी नबिस्दा यहाँ एकैचोटि बिसाउन आएको, उता फुपूहरू हुनुहुन्छ। हेलो गाइजहरू, साँच्चीकै हामी चाहिँ बिसाइरहेको छौँ होइन, गर्मी भएर अब पसिना यसरी चुहिँदैछ। अनि मेरो कलर लगाएको थिएँ गाई साथीहरू, अनि धोएको थिइनँ, अनि पसिनाले अनुहारभरि लगायो भने चाहिँ म चाहिँ हेरेको छैन होइन। अनि हामी चाहिँ टक्कसँग बसिरहेको छौँ। यता छ मेरो साथी, यो पनि भ्लग बनाइरहेछ। अनि गर्मी गर्मी निकै भइरहेछ। अनि साथीहरू, अनि गाइज यता भ्यू हेर्नुहोस् होइन, एकदम राम्रो छ गाइज। यसलाई भन्छ सिन्ताङ, यसलाई भन्छ ढिन्ताङ, उहाँलाई भन्छ पिन्ताङ। पुग्न लाग्यौँ होइन साथीहरू, हामी चाहिँ पुग्न लाग्यौँ। अगाडि हिँडिरहेको छ, तर यसको भारी खस्न खस्न लागेको छ, अब झरी नै जान्छ। यता छ हाम्रो मिल रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यो याक्साको ठाउँबाट। पेल्ने मेसिन रहेछ गाइजहरू, यता चाहिँ के कसरी पेल्ने रहेछ है। साथीहरू, यसलाई चाहिँ पिना भन्छ। यहाँ कति धेरै पिना रहेछ गाइजहरू। अनि यहाँबाट यहाँ माथि तोरी लाएर अनि पिनाहरू मिक्स हुँदो रहेछ। गर्मी भयो।
मर गया, मर गया, मर गया।
यहाँ मकै मकै कोदो के के पेल्ने रहेछ यहाँ।
ए सानो
गाउँको अर्ग्यानिक जोखाइ यो चाहिँ त्यहाँ 42 केजी छ, 44 छ होइन,
7 केजी पर 7 केजी छ भने।
5 केजी हो। पल्लो 7।
यहाँ कति अरे 44
44, 45, 46, 47, 48, 49, 50, 51।
51 भन्दा म यति पनि छैन म।
ए 51 केजी रहेछ ल।
खुट्टा लाउ न खुट्टा। खुट्टा पुरै।
ए 51 केजी हुनुहुँदो रहेछ। ऊ त्यो लगा, त्यो हो त्यो ठ्याक्कै 51 केजी।
51 केजी छ
यो चाहिँ गाउँको लोकल अर्ग्यानिक जोखाइ उमाथि छ।
एक त छैन 51 केजी म।
छौ छौ।
51 केजी हुन्छ यो।
कहाँ म 51 केजी, म 42 हो। पिङ खेल्नु पो काइदा हुने रहेछ त।
लगा लगा, मिलान ढुङ्गा।
ला जोख्नु पाइन्छ नि। 42 केजी छु के, निकाल्नु न। ला 42 पनि छुइनँ, 44 हो।
चालेन।
ला 42 चाहिँ रहेछु म नि, माथि देखा त म चाहिँ।
जति भयो नि के गर्नु, काटेर खान मिल्दैन।
साथीहरू, भाग्यमानीको हातमा चाहिँ यसरी दुइटा पर्छ।
ओ दुईजना अब साँच्ची नि।
साँच्चीकै दुइटा छ क्या यहाँ।
तेरो अघिको बिग्रेको थियो नि त, त्यही भएर होला।
ल त, ल त साथीहरू दुइटा छ भाग्यमानी मान्छे परेपछि हेर्नु होला कृपया।
घर जान आँट्यौ।
लकी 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 हो क्या म एकदम। तपाईँहरू पनि खानुहुने कि? एकदम। एउटा चाहिँ खाएँ साथीहरू, एउटा चाहिँ खाएँ, एउटा चाहिँ छ, अर्को चाहिँ अनि एउटा चाहिँ उतातिर चाहिँ फालेको छु।
कसरी हुनसक्छ जिन्दगीमा पहिलोचोटि?
दिनमा पहिलाचोटि लाउनु तपाईँ खानु, एउटा मेरो मैले खाएँ, एउटा न न कस्तो हुनुपर्छ मान्छे भनेको। सेन्टरफोर दुइटा दुइटा पर्छ। साथीहरू शिशु केलाउने कार्यक्रम छ, उता फुपू हुनुहुन्छ, उता यो नृत्य छ होइन, मिठो मिठो हुन्छ।
सानोले कहाँदेखि लिएर आएको हो?
के गर्छ मेरो पर्मिसन बिना।
टुङ्कोली लिली बसेर पर्मिसन बिना भिडियो बनाउन नपाइने अरे उहाँको धारणा हो कि नृत्य?
मेरो भाइ नै छ, मेरो पनि होइन है। म त धारणा पाउँछ र राम्रो चल्छ क्यारे सबैले।
चिन्ता अरे किनकि पोल छ
ऊ त ठुलो दिदीको छोरी होइन? हजुर, मैना दिदीको छोरी।
साथीहरू हामीलाई पनि निकाल भन्दैछ। यतातिर छ मेरो साथी, यतातिर छु म, यतातिर हुनुहुन्छ मेरो बुढा। जाँदैछौँ बाटोमा, लुइ लुइ पारेर फर्किँदैछौँ साथीहरू होइन। अब हामी एकैछिनमा पुग्छौँ, यहाँ पुग्नु पर्नेछ साथीहरू। यो छ हाम्रो घर, हाम्रो गाउँ। साथीहरू मेरो बुढालाई चाहिँ सर्काएर साथीहरू मैले ब्लग बनाएको देखेर होइन। अनि यहाँ यो न्युताले नै हाँसिदिँदैछ होइन। हामी चाहिँ घर पुग्न लागेको, अनि यहाँ 10 वटाभन्दा बढी घाम लागिरहेको छ क्या पोलेर होइन, गर्मी भएर हपहप्ती भइरहेको छ। अनि भिडियो बनाउनु पनि खासै मन लागेन कि, किनभने गर्मीले हपहप्ती भएर अनि यहाँ टाउकोमा यो धेर भएर तारा तिरमिर देख्दैछु साथीहरू होइन।
जिन्दगीमा जस्तो सुकै स्थिति परे पनि अङ्कलले त मार्नु पर्यो होइन।
साथी भएपछि यतिको त हुनु पर्यो है साथीहरू होइन। यत्रो घाममा भारी बोकाइ छ,
मलाई यसले कत्रो हुडी लगाएको, जाडोमा लाउने हुडी लाएर।
म बेसीको परेँ नि त होइन, त्यही भएर मलाई गर्मी म अलिक सहनु सक्छु क्या, त्यही भएर अहिले अलि बेसी छ। के अरे यो के अरे लेक है, लेकमा धेरै जाडो हुन्छ नि त, अनि बेसीमा गर्मी हुन्छ। म त बेसीको परेँ। अनि यत्रो घाम 10-12वटा घाम टिलिली भइरहेछ, त्यही पनि म यत्रो हुडी लगाएको छु साथीहरू होइन। If you don't mind, गर्मी भइरहेको छ। हेलो गाइजहरू, हामी चाहिँ फाइनली घर पुगिसक्यौँ होइन।
थकित एकदम, बोल्नु गर्ने बोल्न सक्ने अवस्था पनि छैन।
भनेको गर्मीले फ्या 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 भइरहेछौँ। अनि घर पुगेर टक्कसँगले बसिरहेछौँ साथीहरू। धेरै धेरै धन्यवाद अहिलेसम्म हजुरहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद।
खुट्टा हल्लाउँदै
अनि like, comment, subscribe and share गर्न नबिर्सनुहोला।
कतिचोटि हो पनि।
Tata, bye, thank you.